लामो दुरीको सार्वजनिक गाडीको भाडा बढ्यो, कहाँको कति सूचीसहित हेर्नुहोस् आजको भिडियोमा। मुग्लिन-आँबुखैरेनी सडक एकतर्फी सञ्चालनमा, ठूला सवारी साधन 4 दिन नचल्ने। फोहोर उठाउन 18 बुँदे सहमति, राति मात्रै लैजान पाउने। काठमाडौं अब फोहोर थेग्ने अवस्थामा छैन, महामन्त्री थापा। गृहले भन्यो मिटर ब्याजमा पैसा दिने, त्यसबापत ठूलो रकम ब्याज असुल गरे जानकारी गराउनु। फेरि बढ्यो पेट्रोल डिजल मट्टीतेलको मूल्य। प्रचण्डलाई हैसियतमा रहेर बोल्न ओलीको सुझाव। मनसुन 4वटा प्रदेशमा फैलियो, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा केही दिन लाग्ने। सङ्घर्ष समितिले आन्दोलन रोक्यो, बन्चरे डाँडामा फोहोर खसाल्न सुरु। घिउ र तेलको मूल्य 24% बढ्यो, मुद्रास्फीति दर नियन्त्रण बाहिर। मेलम्चीको अस्थायी पुलमा क्षति हुँदा यातायात अवरुद्ध, मूल्यवृद्धि 8%, काठमाडौँ र तराईमा 2 गुणाले बढ्यो महँगी। चितवनमा बढ्दो बाघ आतङ्क, 11 महिनामा 15 जनाको मृत्यु। केएमसीसी सँगै अमेरिकामा सेना पसेको हो, यस सम्बन्धी जानकारी हेर्नुहोस्। चीनमा युवा युवतीलाई चाँडो विवाह गर्न दबाव, बढ्यो नेपाल भित्रिने रेमिट्यान्स, पछिल्लो 10 महिनामा भित्रियो 8 खर्ब 11 अर्ब। र भारत र बङ्गलादेश बीच बस सेवा पुनः सञ्चालनमा लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग, सार्वजनिक गाडीको भाडा बढ्यो। लामो दुरीको सार्वजनिक गाडीको भाडा बढेको छ। इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले सार्वजनिक यातायातको भाडा बढाएको हो। गैरातीदेखि पेट्रोल लिटरको 8, डिजल र मट्टीतेल लिटरको 12 रुपैयाँ बढेपछि स्वचालित मूल्य प्रणाली अनुसार नै गाडी भाडा 2.5% बढाएको विभागले बताएको छ। यसअघि इन्धनको भाउ घटेपछि जेठ 20 गते 2.6% घटेको थियो। विभागले पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीको भाडा 3.3% र तराईमा चल्ने मालवाहक गाडीको भाडा 3.7% बढाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन-आँबुखैरेनी सडक खण्ड एकतर्फी सञ्चारमा ल्याइएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 4 साखर स्थित पावर हाउस नजिक वर्षाका कारण शुक्रबार बिहान सडक भाँसिएका कारण ठूला सवारीको आवागमनमा रोक लगाइएको हो। सडक भाँसिँदा सो ठाउँमा बा 10 4649 नम्बरको कार र बा 33 प 1081 नम्बरको मोटरसाइकल पुरिएको थियो। सडक भाँसिएको स्थानमा दुईवटा शव भेटिएको प्रहरीले बताएको छ। मृतक दुईमध्ये एकजना गोरखाको सिरान्चोक गाउँपालिका छोप्रागका केशव घिमिरे भएको प्रहरीले बताएको छ। अर्को शव भने पहिचान खुलेको छैन। भाँसिएको सडकको भित्तोतर्फको भाग काटेर सडक फराकिलो बनाउन लागि जिल्ला प्रहरी कार्यालय तनहुँले बताएको छ। एकतर्फी रूपमा साना सवारी साधन मात्रै सञ्चालन गर्न मिल्ने भएकाले भित्तोतर्फको भाग काटेर सडक फराकिलो बनाउन लागि जिल्ला प्रहरी कार्यालय तनहुँले बताएको छ। तनहुँ प्रहरीका अनुसार सडक विभागले भित्तो काटेर सडक फराकिलो बनाउनु पर्ने बताएका कारण कम्तीमा 4 दिनका लागि ठूला सवारीको आवागमनमा रोकेर सडक फराकिलो बनाउन लागि हो। उपत्यकाको फोहोर व्यवस्थापनका लागि फेरि 18 बुँदे सहमति भएको छ। यसअघि जेठ 23 गते भएको सहमतिलाई अवज्ञा गर्दै नुवाकोटको सिस्टोलका बासिन्दाले फोहोर फाल्न अवरोध गरेपछि काठमाडौँ महानगरपालिका र स्थानीय जनप्रतिनिधिबीच शुक्रबार मध्यराति सहमति भएको हो। सहमति अनुसार अब रातको समयमा मात्रै फोहोर फाल्ने समझदारी भएको छ। सहमति पत्रमा सरकार र महानगरले गर्नुपर्ने काम समय निर्धारण गरेर उल्लेख गरिएको छ। समझदारी पत्रमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत लेखनाथ पौडेलले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै स्थानीयको तर्फबाट ककनी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष पदम बहादुर श्रेष्ठ, 2 का वडाध्यक्ष तिलक बहादुर लामा र धादिङ धुनीबेसी नगरपालिका 1 का अध्यक्ष श्रीमान बहादुर तामाङ र 2 का अध्यक्ष प्रकाश हमालले हस्ताक्षर गरेका छन्। सहमतिपछि शुक्रबारबाट उपत्यकाको फोहोर उठ्ने दावी गरिएको छ।
नेपाल आयल निगमले बिहिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा उच्च दरले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको तथा इन्धन इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्नुपर्ने बक्यौता 20 अर्ब रुपियाँ पुगेको हुँदा निगम सञ्चालक समितिले मूल्य बढाउने निर्णय गरेको हो, निगमले भनेको छ। निगमले पेट्रोलमा प्रति लिटर 8, डिजेल मट्टीतेलमा प्रति लिटर 12-12 रुपियाँ बढाएको हो। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत रहेको निगमले बताएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 178, डिजल मट्टीतेलको मूल्य प्रति लिटर 165 रुपियाँ पुगेको छ। गएको आइतबार नेपाल प्रवेश गरेको मनसुन प्रदेश नम्बर 1 मधेस बागमती हुँदै गण्डकीसम्म पुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार देशका बाँकी प्रदेशमा केही दिनभित्र नै मनसुनी प्रणाली प्रवेश हुनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा केही दिनपछि यस वर्षको मनसुन प्रवेश गर्ने अनुमान गरिएको छ। यस वर्ष सरदर मितिभन्दा एक हप्ता अगाडि नै नेपालको पूर्वी भागबाट मनसुन प्रवेश गरेको थियो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 हो। प्रदेश नम्बर 1 बागमती, मधेस र गण्डकी प्रदेशमा मौसम बदली भइरहेको छ। ती क्षेत्रमा पहाडी भागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। चितवनमा पछिल्लो समय बाघको आक्रमण बढिरहेको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रमा गएको 11 महिनामा बाघको आक्रमणबाट 15 जनाको मृत्यु भएको छ। शुक्रबार बिहान मात्रै राप्ती नगरपालिका 1 का 43 वर्षीय इन्द्रबहादुर थिङ बाघको आक्रमणबाट घाइते भएका छन्। बिहान 1 बजे तरकारी टिप्न खेतमा जाने क्रममा थिङलाई बाघले आक्रमण गरेको थियो। मानव बस्तीमा पसेर मान्छेलाई आक्रमण गर्ने बाघलाई भने शुक्रबार दिउँसो नियन्त्रणमा लिएको छ। चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक सहितको टोलीले बाघलाई डाट गरेर नियन्त्रणमा लिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। उनका अनुसार बस्ती नजिकको झाडीबाट बाघलाई नियन्त्रणमा लिएको हो। उक्त बाघलाई निकुञ्जको सौराहा क्षेत्रमा रहेको खोरमा राखिने भएको छ। सो भाले बाघको उमेर भने खुलेको छैन। यसअघि नियन्त्रणमा लिएका दुईवटा बाघ कसरा स्थित खोरमा राखिएका छन्। काठमाडौँ उपत्यकाका फोहोर बन्चरेडाँडा ल्यान्डफिल साइटमा खसाल्न थालिएको छ। बन्चरेडाँडा ल्यान्डफिल साइट पीडित सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गरेसँगै काठमाडौँबाट गएका ट्रकहरूले ल्यान्डफिल साइटमा फोहोर खसाल्न थालेको हो। शुक्रबार बिहान भएको छलफलमा सहरी विकास मन्त्रीले प्रतिबद्धता पत्र सार्वजनिक गर्ने बाचा गरेकी थिइन् भने नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायतका नेताहरूले पनि सङ्घर्ष समितिको माग सम्बोधनका लागि गम्भीर पहल गर्ने आश्वासन दिएको सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हैसियतमा रहेर बोल्न सुझाव दिएका छन्। शुक्रबार एमाले विराटनगरले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले प्रचण्डलाई आफ्नो हैसियत हेरेर अरूको हैसियत नाप्न सुझाव दिएका हुन्। उनले भने, काङ्ग्रेसले घमण्ड नगरोस् नत्र एमालेकै हालत बनाइदिउला भनेर एकजना नेताले भाषण गरेका छन्। ती नेताको हाइट कतिको छ भनेर हेरेको त घुँडा घुँडा मात्रै रहेछ। ओलीले पाँच दलीय गठबन्धन नहुँदा धुलो पिठो हुने भएकाले अहिले नै गठबन्धन नटुट्ने पनि बताएका छन्। साथै ओलीले आफूलाई साँढे र अरूलाई बाख्रासँग तुलना गरेका छन्। उनले भने, साँढेसँग लड्न सक्दिन भनेर उनीहरूले गठबन्धन गरेका हुन्। गठबन्धनमै रहेका केही दलहरूको हैसियत बाख्रासँग लड्न सक्ने खालको छ। चालु आर्थिक वर्षको 10 महिनामा समग्र मूल्यवृद्धि 8% नजिक पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय अवस्था प्रतिवेदन अनुसार समीक्षा अवधिका समग्र उपभोक्ता मुद्रास्फीति 4.22%ले वृद्धि भएको छ। गत आर्थिक वर्ष 10 महिनामा यस्तो मूल्य वृद्धि 3.65% थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.13 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.45% रहेको केन्द्रीय बैंकले बताएको छ। 2078 वैशाखको तुलनामा यस वैशाखमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तेलको मूल्य 24.86%ले बढेको छ। चालु आर्थिक वर्षको 10 महिनामा समग्र मूल्य वृद्धि 8% नजिक पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय अवस्था प्रतिवेदन अनुसार समीक्षा अवधिका समग्र उपभोक्ता मुद्रास्फीति 4.22%ले वृद्धि भएको छ। गत आर्थिक वर्ष 10 महिनामा यस्तो मूल्य वृद्धि 3.65% भएको थियो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौं फोहोर थेग्न सक्ने अवस्थामा नरहेको बताएका छन्। शुक्रबार शहरी विकास मन्त्रालयमा भएको ल्यान्डफिल साइट बन्चरेडांडा र सरकारवाला निकायहरू बीचको छलफलमा महामन्त्री थापाले यस्तो बताएकी हुन्। उनले काठमाडौं उपत्यकामा जम्मा भएको फोहोर विसर्जन हुन नसक्दा जनस्वास्थ्यमा असर पर्न थालिसकेको बताएका छन्। उनले विगतमा गरिएका गल्ती दोहोर्याउने नदोहोर्याउने प्रतिबद्धता गर्दै स्थानीयहरूले अहिलेको सरकारसँग र समस्या समाधान गर्न बनेको संयन्त्रसँग विश्वास गर्न आग्रह गरे। महामन्त्री थापाले जग्गा अधिग्रहण गर्ने सबैभन्दा महत्त्वपूर्ण भएकाले प्रधानमन्त्रीलाई यसबारेमा सबैले अनुरोध गर्नुपर्ने बताएका छन्। एमसीसी पारित भए कार्यान्वयनमा काम बढिरहेको छ। एमसीसी पारित भएपछि अमेरिकी सक्रियता नेपालमा बढेको छ। अमेरिकी मन्त्रीदेखि सांसदहरू समेत आउने क्रम बढिरहेको छ। तर बिहिबार मात्र अमेरिकी सेनाको हिन्द प्रशान्त क्षेत्र हेर्ने कमान्डर चार्ल्स ए फ्लिन नेपाल आएका छन्। यसले अमेरिकाले हिन्द प्रशान्त क्षेत्रको सैन्य रणनीति अन्तर्गत नेपाललाई पनि समेट्न खोजेको त होइन, प्रश्न तेर्सिएको छ। फ्लिन सिधै नेपाल नआई भारतको भ्रमण गरी आएका छन्। भारतसँग अमेरिकाको बलियो सैन्य सम्बन्ध छ। हिन्द प्रशासन सैन्य रणनीतिमा भारत पनि रहेको छ। यसलाई भारतको तर्फबाट अमेरिकाले नेपाल मामलामा आफ्नो रणनीति प्रयोग गर्न थालेको विश्लेषण गर्न थालिएको छ। फ्लिनले भारतमा रहँदा संयुक्त युद्ध अभ्यासबारे छलफल गरेका थिए। उक्त अभ्यास अक्टोबरमा भारतको हिमाली क्षेत्रमा हुने तय भएको छ, जुन ए क्षेत्र 9000 देखि 10,000 फिटमा हुने समेत फ्लिनले सञ्चार माध्यमलाई बताएका थिए। यसमा हवाई फौज सहभागी हुनेछ। उनले युद्ध अभ्यासको कुरा गरिरहँदा चीनलाई नाम नलिई चेतावनी दिएका थिए। उनले दक्षिणी हिमाली क्षेत्रमा बेजिङको दबावमूलक व्यवहारमाथि चेतावनी दिएका हुन्। के एमसीसीसँगै अमेरिका सेना पसेको हो? कमेन्ट गर्नुहोला। नेपाल भित्रिने रेमिट्यान्समा वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्ष 78-79 को पहिलो 10 महिनामा नेपाल भित्रिने रेमिट्यान्स 0.2 प्रतिशतले वृद्धि भएको हो। सो अवधिमा 8 खर्ब 11 अर्ब 79 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको राष्ट्र बैंकले बताएको छ। अघिल्लो आर्थिक वर्ष 77-78 को सोही अवधिमा विप्रेषण आप्रवाह 19.2 प्रतिशतले बढेको थियो। चालु आर्थिक वर्षमा रेमिट्यान्स अमेरिकी डलरमा 1.6 प्रतिशतले कमी आई 6 अर्ब 76 करोड कायम भएको छ। भारत र बङ्गलादेश बीच बस सेवा पुनः सञ्चारमा आएको छ। अन्तर्सीमा बस सेवा अगरतलाबाट ढाका कलकत्ता हुँदै अगरटालामै पुग्ने बङ्गलादेश स्थित भारतीय दूतावासले बताएको छ। कोरोना भाइरसको महामारीले बन्द भएको भारत बङ्गलादेश बस सेवा 2 वर्षपछि पुनः सञ्चारमा आएको हो। गत महिना दुई देश बीचको रेल सेवा पुनः सञ्चारमा आएको थियो। कलकत्ताबाट ढाका र खुल्नामा दुईवटा रेल सेवा सञ्चारमा भएका छन्। विभिन्न गन्तव्यमा गरी 5वटा रोडमा भारत र बङ्गलादेश बीच बस सेवा सञ्चारमा आउने बताइएको छ। र कुनै बेला चीनमा चाँडो विवाह निरुत्साहित गरिन्थ्यो र एकभन्दा बढी बच्चा जन्माउन प्रतिबन्ध लगाइएको थियो। अहिले जनसङ्ख्या वृद्धि दर घट्न थालेपछि चीन चनाखो भएको छ। युवा जनसङ्ख्या निकै कम हुने प्रक्षेपणका कारण चीन सरकारले आफ्ना नागरिकलाई चाँडो विवाह गर्न र 3 बच्चा जन्माउन जोडबल गर्न थालेको छ। कोरोना भाइरसको महामारी र लामो समयको लकडाउनले धेरै मानिसहरू घरभित्रै बस्न बाध्य भए। खाद्य अभाव, आम्दानीको कमी, मूल्यवृद्धि जस्तो समस्याहरूले दम्पतिहरू बढी पीडित भएको हङकङ पोस्टले लेखेको छ। चीनमा विवाह गर्ने जोडीको संख्या पनि घटेको तथ्याङ्क रहेको छ। प्रति हजार मानिस बराबर 7.5 जन्म भएको तथ्याङ्क समेत रहेको छ। चिनिया महिलाहरूले व्यक्तिगत प्रगतिका लागि ढिलो विवाह गर्ने र बच्चा जन्माउन संख्या कम बताउने परिस्थिति विकास भएको छ। यसकारण पनि त्यहाँको जनसङ्ख्या वृद्धि दर घटिरहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।